म चाहिँ अहिले सेल्फी स्टिक लिएर आउँदैछु गाइजहरू। सेल्फी स्टिकबाट म त्यहाँ राखेर अलिक मजाले आमालाई पनि हेल्प गर्न सक्छु। मेरो घरको नेटको पछि यता मामा, ठुलो मामा, अनि त्यहाँ चाहिँ मेरो प्यारो साइकल, त्यसपछि यो चाहिँ मेरो सेल्फी स्टिक। गाइस, यो चाहिँ अब हामीहरू यसबाट काइट बनाउन आँटेको छौँ। टिभीमा उयो गर्ने।
यो चाहिँ के अरे, यसलाई के भन्छ?
यो प्लास्टिकबाट हामीहरू बनाउँदैछौँ।
प्लास्टिकको झोला। यो पनि काट्ने, यो पनि काट्ने, दुईवटा भाग क्या, यो भाग अनि यो भाग काट्ने।
यहाँबाट यसरी काट्ने हो। अनि यो पार्टलाई चाहिँ तपाईँहरू नफ्याँक्नु होला, अहिले यो भरे चाहिन्छ।
तिमीले यो पनि मात्र प्लास्टिक।
It could be long lasting video, so please watch till the end. अब हामीहरू यो साइडबाट
यो अनि बिचको
यो बिचको भाग हुन्छ, त्यसलाई यहाँ यस्तो डोलोभित्र पसाएर त्यसरी काट्नेछौँ।
सर्र भएर तानिन्छ, किन प्लास्टिक पनि
अलिकति मिस्टेक हुन्छ।
अब
अब यो पार्ट, यो पार्टदेखि एउटा ट्रायङ्गल सेपबाट यसरी यहाँसम्म ल्याउनुपर्छ। यहाँ रहेछ, अलिक ठुलोमा बनाउनु पर्छ है साथीहरू,
यो हाम्रो अलिक सानो भयो क्या, मैले अघि भनेको सानो हुन्छ भनेर।
अलिक ठुलोवाला प्लास्टिकमा अलिक बनाउनुपर्छ।
त्यो अलिक ठुलो थियो नि प्लास्टिक, तर नयाँ खोइ सानो पैसा काटेर त्यत्रो नै
यही साथीहरू।
यसरी
अनि त्यसपछि यहाँबाट यस्तो ट्रायङ्गल भएको छ, अनि त्यसपछि यहाँबाट हामीहरूले यो जब ट्रायङ्गल बनाएर यहाँ यस्तो भएको छ त्यहाँबाट चाहिँ काट्ने है साथीहरू, एकदम बिस्तारै, नत्र भए तपाईँहरूको मिस्टेक हुन्छ। अनि त्यसपछि हामीलाई नभन्नु होला, हामी केही रिस्पोन्स लिँदैनौँ। यो चाहिँ बनाउँदा ओभरै केयरफुल हुनुपर्छ। यो चाहिँ काट्दा यो ठाउँ ल। अब हामीहरूलाई काइटमा लाग्ने यस्तो खालके हुनु पर्यो। अनि यो चाहिँ तपाईँहरूको पुरानो काइट छ भने त्यसबाट पनि बनाउन सक्नुहुन्छ, नत्र भए छैन भने एउटा केही झाडुवाडुबाट पनि लिएर यसरी हाल्न सक्नुहुन्छ। तर यसको चाहिँ भाग हुन्छ नि साथीहरू, यसलाई चाहिँ अलिक पातलो बनाएर हाल्नुपर्छ, नत्र भए यो प्लास्टिक छ ओभर लाइट हुन्छ, त्यसपछि यो उड्न सक्दैन क्या। अनि यसलाई चाहिँ अलिकति पातलो बनाउनुपर्छ क्या, उड्नुको यहाँसम्म उठाउनु आउनु काट्नु यहाँबाट माथिबाट तलसम्म यसरी बनाउने, त्यसपछि यस्तो सानो टेपले पनि हुन्छ, त्यति ठुलो अहिले चाहिँ चाहिँदैन। सो अहिलेको लागि
त्यो उल्टो हो।
है यस्तो गरेर यहाँ
वेट वेट, त्यसरी अघि देखाएको नि यताबाट तलबाट
सिधा पार्ने,
होइन, यसरी त्यो गरेर पछाडि क्या
पछाडि पनि हुनुपर्छ होइन, त्यो पछाडिसम्म पनि लानुपर्छ। यो यसलाई सिधा बनाउने, तल के जस्तो बनाउनु त ल यता अलिकति भयो है, उठ्ने।
मैले यस्तो बनाउनु।
आमा चाहिँ एउटा काइट उडाउनेको आमा हो।
हामीलाई त उडाइदिनुहुन्छ भन न।
हामीलाई त उडाइदिनुहुन्छ एक्जाममा फेल भयो भने। दादा र म। अब यहाँ बिचमा गर्नुपर्ने छ, माथिबाट पनि बिचमा पनि यता पनि। ल है त साथीहरू, अब भयो। अब यो अघि एउटा चिज चाहिँ बिर्सेको थिएँ मैले, अहिले चाहिँ याद आयो त्यो चिज गाइसहरू। यो टेप चाहिँ अलिकति निकालिदिनु पर्छ। ए भयो भयो, यो चाहिँ हाम्रै पाराले गर्दैछौँ है गाइस।
केही त छैन।
रेडी हुन आँटिसक्यो। अनि मैले यो भनेको थिएँ, यसलाई चाहिँ अफकोर्स नफाल्नु होला, यो ओभर चाहिने हो लास्टमा। लामो लामो पट्टी हानेर तल भएको पार्टमा
ए पछि लाउने।
यसरी आखिरमा हाल्नुपर्छ।
अब के गर्ने सर? यसलाई कसरी कता दुलो पार्ने?
पार्ने भनेको यता र यता, ए होइन, यता र यता होइन,
त्यसो हुन्छ। यो यहाँ दुलो पारेर
यो दुलो पारेर यसरी सियो हाल्नुपर्छ।
सियो धागो
यो धागोले हाल्नुपर्छ, त्यसपछि यसलाई बाँध्नुपर्छ। कसरी चाहिँ ननिकाल्नु ल, यसरी।
अब अर्को धागो जोड्नुपर्छ।
अब यो चाहिँ चङ्गाको धागो।
ल
गाइस, हाम्रो चङ्गा चाहिँ रेडी छ उड्नको लागि।
रेडी टु उडाउनु।
तपाईँहरूले पनि यो टिप गरेर चङ्गा बनाउनु हुन सक्छ, सो सक्नुहुन्छ। अनि सो बाहिर हावा चलेको छ भने हामीहरू अहिले नै चङ्गा उडाएर देखाउँछौँ। ल चलो।
आजको लागि यति नै। तपाईँ
हावा चलेको छैन कि त्यही भनेर।
पुऱ्याउनै पाएन क्या। हो, आजको लागि यति नै। तपाईँलाई भोलि पर्सि पर्सि खाना पर्सि जहिले पनि भेट्ला। Bye bye and one subscribe equal to my heart.